अब चाहिँ म सक्दिनँ। के गर्नु मैले? म मेरो बुढालाई मार्न सक्छु। म मेरो बुढालाई कसरी मार्न सक्छु? म मार्न सक्दिनँ, म मार्न सक्दिनँ।
सिसा,
यो सिसाले मेरो दिमाग खाइसक्यो। म के गरौँ, म के गरौँ भगवान्, म के गरौँ, म के गरौँ भगवान्।
सिसा, सिसा, सिसा।
ए दाइ, फुलमा पानी पो हालिदिनुहुन्छ?
तँ कहाँ गएको थिइस्? तेरो समीरले मलाई झनै मारेन, फोन पनि लाग्दैन तेरो, फोन सोन लाग्दैन, कहाँ जान्छ यो?
हेलो समीर, किन नबोलेको? म घरमा आइसकेँ। तिमी मसँग रिसाएको छौ होला, म सबै कुरा भन्छु। तिमी आइहाल त यहाँ घरमा।
अब त अति नै भयो। यो सिसाको घरमै जान्छु अब म। अति नै भयो सिसाको। आज मैले मार्छु। तपाईँको बहिनी सिसा खै?
भित्रै होली।
सिसा, ए सिसा,
ए दिदी पो आउनुभएछ, बस्नु न।
म तेरो घरमा बस्न आएको होइन। मेरो प्रश्नको उत्तर दे। भन, मेरो बुढासँग तेरो के सम्बन्ध छ?
त्यस्तो नराम्रो नसोच्नु न दिदी, समीर र म साथी मात्रै हो।
साथी मात्र रे? साथी मात्र हो भनेदेखि रातको 12 बजे पनि मेरो बुढा तेरो नाम लिएर किन बर बनाउँछ र किन घरि घरि फोन गरेर बोलाउँछस्?
त सुन्नै चाहन्छेस्? ल सुन, हो म समीरलाई माया गर्छु, तैँले के गर्न सक्छस्? समीरलाई पाउन म जे पनि गर्न सक्छु, त्यसको लागि मलाई जुनसुकै हद किन पार गर्न नपरोस्। त यहाँ बसेर मेरो बेइज्जत नगर, आफ्नो बाटो लागिहाल। ओइ शीतल सुन, मेरो र समीरको जिन्दगीबाट चाँडै नै गइहाल, यसैमा तेरो भलाइ हुन्छ, नत्र दुःख पाउँछ। ओइ शीतल, कहाँ गइरहेको? के भएछ यसलाई?
सिसा, तिमी बाहिर आऊ।
के भयो फेरि? के भयो?
हेर बहिनी, तिमी समीरको पछि नलाग। समीर जस्तो केटा म हजारौँ लाइन लगाइदिन्छु तिमीलाई। तिमी मैले भनेको कुरो मान, समीरलाई छोडिदेऊ।
तपाईँलाई सबै कुरा थाहा छ त दाइ, म बच्चैदेखि समीरलाई माया गर्छु भनेर बार बार एउटै कुरा गरिराख्नुपर्छ। अब समीरलाई फोन गर्छु।
सिसा, सिसा, तिमी कहाँ छौ?
म घरमै छु।
तिमीलाई मैले कहाँ कहाँ खोजिनँ?
त्यो कुरा छोड, अब यहाँ तिम्रो बुढी आएर।
के रे, शीतल त्यहाँ आएको थिए?
थाहा छ समीर, तिम्रो बुढी आएर मलाई हात पनि हालिन्। अब म मर्छु समीर।
तिमी मर्ने कुरा नगर न। मर्न त अब त्यसलाई पर्छ। त्यसलाई घरमा त आउन देऊ, त्यसलाई मैले जानेको छु। फोन राख, त्यो घरमा आओस्, मैले जानेको छु। त्यसलाई त्यो किन गई शीतल मेरो सिसा घरमा? त्यसलाई मैले जानेको छु, त्यो घरमा त आओस्।
अब थाहा पाउँछ त्यसले त्यसको जिन्दगी के हुन्छ।
आओस् न, म त्यसको मैले आज जानेको छु। सिसा घरमा गएर जानेको छु। कहाँ गएर आइस् तँ?
जहाँ जानुपर्ने थियो म त्यहीँ गएर आएँ।
तँ मेरो सिसा घरमा गएर के गरेर आइस् भन्?
मेरो सिसा रे, म चाहिँ को हो त? तपाईँको नामको सिन्दुर पोते लाएर बसेकी छु म। मेरै अगाडि पराई स्त्रीलाई आफ्नो भन्न अलिकति पनि अप्ठ्यारो लाग्दैन तपाईँलाई?
के भनिस् रे? तँलाई आज मर्ने काल आएछ, मर्दैछ मेरो हातबाट तँ आज।
ऊ के को हल्ला खल्ला हो? आज पनि मोरले बुहारी कुटे जस्तो छ।
कुटिहाल्छन्, त्यसको बानी बेहोरा राम्रो हुनु पर्यो नि नकुट्नलाई त।
तँलाई आज मर्ने काल आएछ मेरो हातबाट। तँलाई मेरो हातबाट मरेर काल लेखेको रहेछ। तँ मेरो सिसा घरमा गएर सिसाको बेइज्जत गरेर आउने त। तँलाई आज तँलाई म मारिदिन्छु। तँलाई यसलाई म मारिदिन्छु म आज। तँलाई त आज मारेर खान्छु म। पक तेरो त आज
मार्ला क्या बच्चाले बुहारीलाई?
तँलाई आज मर्ने काल आएछ,
ए
यसलाई मारिदिन्छु म आज।
के गर्नु लाग्छ? पागल भइस् क्या हो?
छोडिदिनु दाइ, यसलाई म मारिदिन्छु।
यहाँले खुकुरी
बेहोरा सेहोरा छैन, कुट्छन् मार्छन् बाबु। हत्तपत्ती कुटी त हाल्नुहुन्न मेरो देवर बाबुले, यसैले केही गल्ती गरी होला त कुटिने, ठिक्क परिसकेको छ त।
तिमीलाई मबाट कसैले टाढा लग्न सक्दैन। I love you Samir.
कति मोबाइल हेर्नुभएको, जानु बाहिर पानी सानी थाप्नु जतिखेरै।
भाउजू म एकछिन बाहिर गएर आउँछु है।
हुन्छ देवर बाबु, भरे चाँडै आउनु है।
ए हस् भाउजू हस्।
कहाँ जान लाग्यो त? बुहारी यहाँ रोइरहेछ।
ए ल्याउनु दाइ।
के खोज्नु पर्यो रानी, जा हिँड्ने बेलामा सायद बिग्रिन्छ के हुन्छ, छोरा मान्छे जतिखेर यहाँ जान्छन् आउँछन् नि। जानु पानी थापेर लिएर आउनु।
ऊ चाहिँ मोबाइल हेरेर बस्छ, मलाई पानी भन्छ।
कहाँ जान लाग्यो?
म यो घर छोडेर जान्छु दिदी। जसको लागि भनेर यो घरमा विवाह गरेर आएँ उसैले नै मलाई माया गर्दैन भने यो घरमा बस्नुको कुनै अर्थ छैन। म जान्छु दिदी।
पर्दैन, भोलि आमा नभएको बेलामा घरबाट निकाले हामीलाई भन्छन् बेकारको। खरक्क लाएर यहाँ बस,
होइन, यो घरमा बस्नुको मेरो कुनै अर्थ छैन।
खरक्क भित्र बस, पर्दैन।
होइन दिदी।
सिसा, सिसा, तिमी कहाँ गएको थियौ?
तिमीलाई खोज्दै खोज्दै म कहाँ पुगिनँ, म पागल जस्तै भएको थिएँ सिसा। तिमी कहाँ गएको थियौ?
मोबाइल पनि अफ भयो, के गर्नु? बाबाजी, बाबाजी,
ए नानी आयो, नमस्कार, बस्नु।
नमस्कार।
नानी मैले भनेको ल्यायो सामान,
हजुर ल्याएँ, यति नै भन्नुभएको थिएन?
चक्लेट,
अँ ल्याएको छु।
धुकाटी, सलाई,
हजुर ल्याएँ म। हजुर
फुलहरू।
अँ फुल पनि ल्याएको छु,
फोटो ल्याएको छ कि ल्याएको छैन?
ल्याएको छु।
है
बाबाजी योभन्दा लामो समय राख्न मिल्दैन।
हजुर मिल्दैन, यो 6 महिनादेखि बढीमा बढी 1 वर्ष, त्योभन्दा राख्न मिल्दैन।
ए
यो फोटो चाहिँ होइन नहराइकन लानु, सिरामुनि राख्नु।
हजुर हजुर हजुर
मैले सबै जप्ने जति जपिदिइसकेको छु, मन्त्र सबै लगाइदिइसकेको छु।
हजुर
र यो चक्लेट पनि म फुकिदिन्छु उहाँलाई चाहिँ, जसरी लगेर खुवाउनु होला, म यहाँ फुकिदिन्छु है त।
हजुर।
मैले यो चक्लेटमा गर्नुपर्ने काम सबै गरिदिएको छु, जसरी भए पनि यो चक्लेट लगेर खुवाउनु होला उहाँलाई है।
बाबाजी यो चाहिँ
ल मैले सबै गर्नुपर्ने काम सबै गरिदिएको छु, त्यो चक्लेट जसरी लगेर खानु होला, म टिका लगाइदिन्छु, राम्रोसित जानु होला है।
हजुर हस्। ल बाबाजी एक वर्षलाई चाहिँ ढुक्कै हो नि?
ढुक्कै हो। ल त्यो चक्लेट जसरी लगाएर खुवाउनु है।
ल हुन्छ।
कहाँ गएको थियौ तिमी भन न?
म बाबाजीकोमा गएको थिएँ,
किन गएको थियौ बाबाजी कहाँ?
तिम्रो र मेरो भविष्य देखाउनु भएको थियो। बाबाजीले भन्नुभएको तिम्रो र मेरो चाँडै बिहे हुन्छ अरे, तिम्रो बुढीलाई चाँडै डिभोर्स देऊ न समीर।
तिमी चिन्ता नगर न, म त्यसलाई म घरबाट निकालिदिन्छु। मम्मी त आउन देऊ, केही दिन पर्ख न।
समीर पर्ख है, यही खुसीमा मुख मिठो गर्नु ल।
के हो यो?
ल न खाऊ न, मुख मिठो गर न।
तिमीलाई खै त